नमस्कार, म प्रेम सिंह जनाला, नेपाली ग्लोबल न्युजमा तपाईहरूको स्वागत छ। विश्वभरि कोरोना भाइरस महामारीको आतंक र त्रास भएको अवस्थामा लाखौंको संख्यामा मानिसहरू यस महामारीबाट संक्रमित भएका छन्। हाम्रो कर्मभूमि भारतमा पनि यस महामारीबाट संक्रमण हुने संख्या दिन प्रतिदिन बढ्दै गएको अवस्था छ। भारतमा बस्दै आउनुभएका सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू पनि यस महामारीको डर र त्रासले आतंकित भएर स्वदेश फिर्ता जाने क्रम बढिरहेको जानकारी प्राप्त भएको छ। यस जटिल अवस्थामा सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई संयम राख्न, सुरक्षित रहन, जहाँ छौं त्यहीँ बसौं र भारत सरकार, राज्य सरकारद्वारा जारी जनचेतनामूलक सूचनाको पालना गर्दै आफू बाँचौं, अरूलाई पनि बचाऔं अभियानलाई सफल पार्न सबै एकमुष्ट भएर यस महामारीको मुकाबला गरौं भन्ने हार्दिक अपिल गर्दछौं। यस क्रममा भारत स्थित कैयौं सामाजिक संघ संस्था, सामाजिक अभियन्ताहरूले पनि नेपाली जनमानसमा यस मुसीबतको घडीमा धैर्य राख्न, संयम राख्न, सुरक्षित रहनु अपिल गर्दै आएका छन्। यसै क्रममा प्रस्तुत छ नेपाली जनसम्पर्क समिति भारतले जारी गरेको अपिल।